राजु अधिकारीज्यू, त्यसै गरी यस क्षेत्रका समाजसेवी तथा आदरणीय व्यक्तित्व राजाराम बुढाथोकीज्यू, त्यसै गरी यस सभाका अतिथिहरू हाम्रो मनोजजी, त्यसपछि हाम्रो विमलजी, त्यसपछि हाम्रो सन्तोष भण्डारीजी र हाम्रो माथि बालुवाका अध्यक्षज्यू अङ्गुरज्यूलाई म स्वागत मन्तव्यले स्वागत गर्न चाहन्छु। अब खानेपानी सम्बन्धी अब सबैलाई थाहा छ, खानेपानी भनेको नेपालको मात्रै नभएर काठमाडौँको त यो विकराल समस्या हो। अब यो हामीले अहिले यो एउटा समिति बनाएर यो खानेपानी चाहिँ समाधान गर्न खोजेका छौँ, तर यो भनेको स्थायी समाधान होइन। हामी सबैलाई थाहा छ, यो बोरिङ गरेर खानेपानी बाँडेर यो दीर्घकालीन समस्या होइन, यो राज्यले नै हेर्न पर्ने समस्या हो। अब हाम्रो धेरैचोटि यो माथि हाम्रो यो झन्डा पार्कमा ट्याङ्की बन्नलाई भनेर टेन्डर लाग्यो भन्ने खबर आउँछ, तर कहिले पनि काम हुँदैन। हामी स्थानीय उपभोक्ताहरू यो किन भएन भनेर जागरुक हुन आवश्यक छ। अब हामीले यो बोरिङ गरेको छौँ, बोरिङको भनेको कुनै भर हुँदैन, यो एक दुई वर्ष पानी आउँछ, त्यसपछि यो सुक्न पनि सक्छ। त्यो हिसाबले गर्दा मान्छेले पानी पाउन्जेल मान्छे खुसी हुन्छ, तर उहाँहरूले त्यो वास्तविकता कुरा बुझेको हुँदैन। हिजोसम्म पानी आइरहेको थियो, अहिले आज किन आएन त भन्ने कुरा यो भित्र समितिमा बसेको मानिसहरू र त्यही सम्बन्धी अलिकति जानकारहरूलाई मात्र थाहा हुन्छ। अर्को कुरा के छ भनेदेखि यो अब हाम्रो यो साबिक कपन बुढानिलकण्ठ 8 र 9मा दुईटा खानेपानी संस्था चलिरहेको छ। माथि हामीले श्री बिन्दबासिनी खानेपानी उपभोक्ता समिति भनेर त्यहाँ हामीले खानेपानी वितरण गरिरहेछौँ। अब त्यहाँ चाहिँ अहिले हाम्रो नयाँ बोरिङ, त्यो हाम्रो नयाँ बोरिङ आकाशदेवीभन्दा अलिकति माथि गरेको छौँ। त्यो बोरिङले चाहिँ हामीलाई धेरै अहिले राहत छ। त्यहाँ चाहिँ अहिले राम्रो पानी आएको भएर अहिले हामीलाई अस्तिको हिउँदमा पनि त्यति समस्या भएन। तर हाम्रो पनि अब क्रियापुरी भवन अगाडि पहिले पहिलो हामीले बोरिङ गरेको थियौँ, सुरुमा राम्रै पानी आएको थियो, तर पछि त्यो पानी घट्दै गएर लगभग एक साल चाहिँ हामीलाई पनि अलिक गाह्रै भएर खोइ पानी नै आएन, के हो कसो हो भन्ने धेरै जिज्ञासा आयो। तर अब हामीले सबैको साथ सहयोग र हामीले अब खानेपानी डिभिजन कार्यालय भक्तपुरमा हाम्रो अथक प्रयासपछि उहाँहरूले अघिल्लो आर्थिक वर्षमा चाहिँ यो नेपालभरिकै पहिलो बोरिङ गरिदिनु भयो। त्यहाँ त्यो बेला साह्रै दुविधा थियो, यो टेन्डरमा जाने कि उपभोक्ताले गर्ने कि भन्ने नै निष्कर्ष नहुँदा पनि अब उहाँहरूसँग चाहिँ हामीले गएर रिक्वेस्ट गरेर हाम्रो अब अलिकति सम्बन्ध राम्रै भए हिसाबहरूले ल ठिकै छ, जेबाट गए पनि काम चाहिँ हामी सुरु गर्ने भनेर उहाँहरूले काम सुरु गरिदिनु भयो। र त्यहाँ चाहिँ यो एरियाकै उहाँहरूको कुरा अनुसार राम्रो पानी आएको छ। अब तर त्यो भनेको दीर्घकालीन समस्याको समाधान त होइन, जमिन मुनिको पानी हो, भोलि के हुन्छ थाहा हुँदैन। त्यो हिसाबले गर्दा म सबै उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले पानी आफ्नो घर घरमा पानी आएको छ। अब यो तल त मैले पहिला पनि विकराल समस्या देखेको थिएँ, पानी त भयो तर पानी साह्रै दुर्गन्धित पानी आयो, धमिलो पानी आएको हिसाबले गर्दाखेरि धेरै गाह्रो भएर यहाँको समितिको साथीहरूलाई धेरै गाह्रो भएको थियो। तर उहाँहरूको अथक प्रयासले गर्दाखेरि अब त्यो एरियामै लगभग हेर्दाखेरि त्यो फिल्टर साह्रै राम्रो फिल्टर अहिले आएको छ, त्यो धेरै महँगो फिल्टर पनि हो। त्यो हिसाबले गर्दा उहाँहरूले अथक प्रयासले गर्दा फिल्टर गरेर अहिले यहाँ एकदम राम्रो पानी आएको भन्ने मैले बुझेको छु। त्यो हिसाबले गर्दा त्यो खानलाई योग्य नै छ जस्तो लाग्छ। सबै साथीहरूको साथ सहयोग र यो समितिमा भनेको सबै साथीहरूको साथ सहयोग चाहिन्छ। कसैले कसैको खुट्टा तान्ने भन्दा।